यति बेला चितवनको स्थिति तनावग्रस्त छ।
आयो जनतालाई ढुङ्गा हान्यो।
न्याय मार्न पाइँदैन। रवि दाइलाई रिहा गर, चितवनबाटै रिहा गर। हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा हाम्रो कति पनि प्रहरी साथीहरूलाई क्षति गर्ने अभिप्राय होइन। राजनीति प्रतिशोध बन्द गर।
रवि लामिछानेलाई नसिद्ध्याइकन त्यहाँबाट बाहिर ल्याइँदैन। जुलुस गर्नु पर्यो भन्छ, के को जुलुस गर्नु पर्यो? यस्तामा पनि गोर्खा बस गरेर हिँड्यो, यस्तो बुझ्छ कि यो गोर्खा भन्ने मूर्ख चाहिँ त्यसरी हुन्छ भने अमेरिका जानलाई नागरिकता च्यातेको कुरा चाहिँ खोइ त फेरि। जसले आफ्नो एउटा स्वार्थको लागि देशको नागरिकता त्याग्छ त्यो मान्छेमा यति छिटै भर गर्न सकिन्छ र?
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चीन भ्रमण, यो भेटघाट र यो भ्रमणलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
मैले एउटा माग्नेलाई 10 रुपियाँ दिनु र चीनले हामीलाई 10 करोड अथवा 10 अरब दिनु एउटै कुरा हो। नेपालबाट बफ निकासा गर्ने हो भने त्यो बफ फर्म चाहिँ कहाँ छ त नेपालमा?
झापामा रङ्गशाला बनाउने रे डडेलधुरामा सिटी हल बनाइदिनका लागि चीनलाई अनुरोध गर्नुभएको छ।
दिनुभन्दा पहिला यसको प्रयोगको सुनिश्चितता खोज भन्छु चीन सरकारलाई। अब बालेन शाहलाई त मान्छेले पोजिटिभली हेरिरहेछन्, यस्तो पनि छलफल गरेर पार लाग्छ भने एकायो केरा पनि आउनु दिँदैन भाइ, के गर्ने हो अब? अनि यस्ता हरामीलाई दिनुको के अर्थ हुन्छ भनेको नि। नेपाल राज्य चलाउनु पर्यो भने यो तिनवटा नीतिभन्दा अरू उपायबाट यो देश चलाउनै सकिँदैन। चाइना भन्छ म बनाइदिन्छु, यिनीहरू हुँदैन भन्छन्। बीआरआई सम्बन्धी कुरा यो गठबन्धन बन्नुभन्दा पहिला बनिसकेको छ। यो दुर्गा पार्साईमाथि भर गरिहाल्न सकिँदैन, भोलि यहाँ गरिदियो भने त हामी नै डुब्छौँ। के छ रवि लामिछानेको भन्दा खालि त्यो एउटा हो हल्ला गर्ने, म पाखे नै हुँ त पाखे भएर के फरक पर्छ, हामीलाई पो के काम छैन, तास खेल्ने, जुवा खेल्ने, जाँड खाने, हल्ला गर्ने, हल्लिने, यो त बेकामेको न कुरा हो। एमसिसी विरुद्धमा नारा लगाउँछन्, त्यो नारा लगाउने अगुवा माओवादी। एनसेल यहाँ आउनुहुन्छ भने यहाँको कम्बोडियामा जानु हुँदैन भन्ने कुरा त केही पनि भएन। यस्ता हुन्छ नेपालीहरू। अब कम्युनिस्ट कन्ट्रीमा यस्तो किन भन्थे? अब यो नेपालका कम्युनिस्टहरू कम्युनिस्ट नै बेइमानहरू हुन् भन्ने कुरा कहाँ थाहा छ त इन्डियनहरूलाई? भारत भ्रमण गर्ने कि चीन भ्रमण गर्नेलाई उनीहरूले डिसिसिभ बनाए, कुन पहिला गरे के हुन्छ र भने राइजिङ इकोनोमिक पावर हो चीन, पछाडि हामी पनि लागिदिने हो भने त बर्बाद हुँदैन चिज भने। सुत्केरी गराउन मात्रै अमेरिका लैजाने कथा चाहिँ कस्तो हो भनेको। अब रामकुमारी लन्डन जाउँ त त्यहीँ लखेट्छन्। चिनिया नेताहरू बाठा हुन्छन् क्या, गृहमन्त्री भइसकेको लठुवाको बुहारी पनि अमेरिकैमा गएर सुत्केरी भएको भन्ने कुरा म सुन्थेँ। झरेलाथले भने चाइनामा छन् भन्ने सुन्छु उनी अहिले।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, अहिले यति बेला चर्चाको शिखरमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चीन भ्रमण नै छ। हिजो उहाँले चिनिया राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेट पनि गर्नुभयो। यो भेटघाट र यो भ्रमणलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
अब यो मजौला हो, किनभने मुख्य कुरा बीआरआई र चीनले के दिन्छ भन्ने लडाइँ थियो यिनीहरूको। मैले 9 अरब अब अनुदान सहायता नै होला चीनले दिने घोषणा गर्यो भन्ने सुनेको थिएँ, किनभने पहिलो प्रधानमन्त्रीको भ्रमण 2013 सालमा टङ्कप्रसाद आचार्यले गरेका थिए चीनमा, त्यति बेला 10 करोड रुपियाँ दिएको थियो। त्यो 10 करोड त्यति बेला ठुलै मानिन्थ्यो। नेपाल त एकदम मध्ययुगीन युग समय बाँच्दै थियो त्यो बेला। अब पूर्वाधारका लागि त्यो रकमले निश्चय नै उल्लेखनीय काम गर्यो होला, किन त्यति बेला अहिले जस्तो नाङ्गो भ्रष्टाचार थिएन, राजाको शासन अलिकति हच्किनु पनि पर्थ्यो सबैले। अब योचोटि 9 अरब मैले त्यही 8-10 करोड रुपियाँ दिन्छ होला, त्यो अरब पनि हुनसक्छ, कत्रो कुरा भएर चीनका लागि। मैले एउटा माग्नेलाई 10 रुपियाँ दिनु र चीनले हामीलाई 10 करोड अथवा 10 अरब दिनु एउटै कुरा हो भन्थे, 9 अरब दिए जस्तो कुरा छ। अब नेपालीहरू त्यसैमा रम्छन् होला।
विभिन्न 9वटा बुँदामा सहमति पनि भयो भन्ने कुरा आइरहेछ।
अब त्यसमा त अब भैँसीको मासुदेखि लिएर प्राविधिक सहयोग अनि रिङ रोडको कुरा, यो तालिम, यस्ता यस्ता कुरा भन्थे, ती कुनै कुरै भएनन् होइन। मुख्य कुरा चाहिँ जस्तो यो
टोखा छ अरे सुरुङ मार्गको कुरा,
टोखा छ अरे सुरुङ मार्गको, यो चाहिँ यो मेरो विचारमा यो पुरानै एउटा प्रोजेक्टको रूपमा त्यहाँ छँदै थियो, लड्किराखेको थियो कि के थियो। म गएको महिना टोखामै एउटा कार्यक्रममा
विचार र कुराहरू बहस चलिरहेको थियो, तर काम गर्ने भनिएको थियो, काम नगरेर यत्तिकै रहिरहेको थियो।
त्यो चाहिँ नेपालीहरूको दुष्चरित्रले गर्दा, अब त्यो चाहिँ अब हामीले भनिदिनुपर्छ, थाहा पनि पाउनुपर्छ। नेपालीहरूको चरित्र चाहिँ कस्तो छ भनेदेखि सडक पनि विस्तार हुन नदिने, लडाइँ झगडा कलह गर्ने। अब यही पुतली सडकको सडक पनि त विस्तार गर्नुपर्ने हो। अब त्यसको क्षतिपूर्तिले सरकार पनि कमजोर भइदिने। जस्तो अहिले कोरिडोरतिरका जति पनि 20 मिटर विस्तारको कुरा छ हैन, अब त्यो करिडोर विस्तार ढिलो चाँडो त्यो विस्तार नगरिकन हुँदै हुँदैन, किनभने भोलि हाम्रो भविष्यको मेट्रोको बाटो भनेको त्यही हो। अब यो पिँढी चाहिँ नालायक छ भन्दैमा भोलिको पिँढी पनि नालायक नै हुन्छ भन्नु त केही छैन नि। जस्तो यिनीहरू नालायक थिए भन्दैमा बालेन शाहको उदय हुँदैन थियो भन्ने कुरा त होइन नि त। अब अहिले जति चाहिँ यिनीहरूले बालेन शाहलाई दुत्कारे पनि बालेन शाहलाई त मान्छेले पोजिटिभली हेरिरहेछन्, अहिलेको पिँढीले नै पोजिटिभली हेरिरहेछ। यसलाई यिनीहरूले व्यवस्थापन गर्न सकेनन् र चाहेनन् भनेदेखि त्यो उनीहरूका लागि नै आत्मघाती हुन्छ, किनभने यिनीहरू बेइमान रहेछन् भन्ने मेसेज तल गयो। यसका लागि नन पोलिटिकल मान्छे त्यहाँ आउनु पर्दो रहेछ भन्ने मेसेज चाहिँ गइरहेछ। यो खेलमा पनि यही हुन्छ, युनिभर्सिटीमा पनि यही हुन्छ, कुटनीतिमा पनि यही हुन्छ, सर्वत्र यही कुरा हुन्छ। अब यो मैले एउटा देखेको थिएँ, त्यो मलाई अचम्म लागिरहेको थियो। म यो माता तीर्थको भित्तामा चाइनाले नै बनाइदिएको एउटा सशस्त्रको प्रशिक्षण केन्द्र छ त्यहाँ एउटा। त्यति राम्रो संरचना त मैले चाइनिजहरूले नै बनाइदिएको सुक्खा बन्दरगाह यो तातो पानी नेरको जुन संरचना छ त्यो मात्रै देखाएको छु। त्यो पनि चाइनाले बनाइदिएको, यो पनि चाइनाले बनाइदिएको। तर यो चाइनाले नै बनाइदिएको कोदारी राजमार्ग जति अव्यवस्थित र गए गुज्रेको वास्तवमा कुनै सडक देखाएको छैन मैले नेपालमा। बनाइदियो,
उनीहरूले बनाइदिए, संरक्षण गर्ने जिम्मेवारी त हाम्रो हो नि त।
त्यही त बनाइदिए, म भन्दैछु बनाइदिए, तर हामी त्यसलाई फलोअपै नगर्ने। नेपालीको चरित्रको कुरा गर्दैछु क्या, ती शासक हुन्, जनता हुन्, बौद्धिक हुन्, जोसुकै हुन्, पत्रकार भन्ने नि कुरा त्यही हो। अब यो माता तीर्थको चाहिँ त्यति राम्रो संरचना छ, त्यहाँ जति गए गुज्रेको सडक कहीँ पनि छैन। किन अरे भने चाइना भन्छ म बनाइदिन्छु, यिनीहरू हुँदैन भन्छन्। अब फलस्वरूप माथि भित्तामा त्यस्तो संरचना छ, सडक त्यस्तो छ, अहिले पनि जङ्गबहादुरकै पालाको जस्तो हो। अब यो रिङ रोडको यो पनि मलाई थाहा थिएन, यो पनि मैले नोटिसमा ल्याइदिन खोलेको। यो चरित्र राम्रो होइन, अलिकति सेक्रिफाइस गरौँ न बरु, सडक राम्रो भयो भने त आफैलाई हुन्छ त। मानिलिउँ 4 आना जग्गा छ, सडकमा 1 आना गयो भने 3 आना जग्गा हुनु र 4 आना जग्गा हुनुभन्दा 3 आना भएको 1 लाख गुणा राम्रो हुन्छ क्या सडक राम्रो भइदिएपछि। त्यो त फाइदा त उसो, तर ऊ 1 आनामा झगडा गर्छ, ऊ भविष्यमा आशावादी हुँदैन कि वर्तमानमा ऊ झगडा गर्छ र आफ्नो भविष्य पनि बिगारिदिन्छ।
डाक्टर साहबले यदि भनिरहँदाखेरि आफ्नो घर जाँदैन कि अनि हामीलाई चाहिँ जग्गा देऊ भनेर भन्छन् भनेर भन्ने होला नि त। फेरि
त्यस्तो पनि भन्दै थिएँ यहाँ, त्यो चाहिँ ठ्याक्क म यहाँ जोड्छु। अब यो रिङ रोडको कुरा, रिङ रोड किन बनेन भन्ने कुरा आयो नि त। यो रिङ रोड त वीरेन्द्रको अन्तिम अथवा ज्ञानेन्द्रको सुरु ताकाकै चाइनाले दिएकै प्रोजेक्ट हो नि त, रिङ रोड विस्तारको, चक्रपथमाथिको। जस्तो यता बन्यो, कस्तो राम्रो छ त ल, यो कोटेश्वर अगाडिपट्टिको सडक विस्तारित भएपछि त्यसको अनुहारै कस्तो भएको छ त, त्यहीँबाट हेरौँ न सडकको के अर्थ हुन्छ भनेर। आखिर
ट्राफिकको व्यवस्थापनै पहिलाभन्दा कति फरक भइसक्यो।
त्यो त फरक त के हुन्छ के हुन्छ नि त्यो त, त्यसको स्पिड नाप्नेदेखि लिएर यावत त्यो त ग्लोबल एउटा रोड कन्स्ट्रक्सनको मेथड अनुसार बनेको हुन्छ। त्यो पढे लेखेका मान्छेले, इन्जिनियरले गरेको, हामीले पनि इन्जिनियरलाई यस्तो गर भन्नेलाई, डाक्टरलाई यस्तो गर भन्नाले आज हाम्रो अनुहार यस्तो भयो। डाक्टरहरू नै छोड्न थाले, इन्जिनियर ए यस्ता फटासँग लडेर बस्नुभन्दा म डिग्री छँदैछ, अमेरिका जान्छु, धानको भात खान्छु भन्दै हिँड्दै होला। त्यही हो नि त विदेश जाने कारण, वान अफ the factor त त्यो पनि त हो नि त। अब यो रिङ रोडको कुरा त्यही थियो। अस्ति नै म जुन भाइले चाहिँ मेरो बाटो के के भनेको छ, त्यति बेर म उपचारमा दिल्लीमा थिएँ। भाइले नै भने जस्तो यहाँको एउटा स्थानीयले तमुला पाखेलाई, अघि भाइले भने जस्तो लाइन त्यहाँ ठ्याक्क जोडिन्छ, त्यो मैले सम्झेँ। तमुला पाखेलाई एकाना जग्गाको महत्त्व के थाहा छ र चाहिँ सडक विस्तार गर्नुपर्छ भन्दै हिँड्छस्, यहाँ तेरो जग्गा भइदिएको भए थाहा पाउने थिइस् भनेर चाहिँ केदार खड्का मेरा मित्र उनलाई फेसबुकमा लेखेको मैले त्यहाँ देखेँ। अनि त्यहीँबाट मैले जवाब गरेँ, केदारजी तपाईँ धन्दा नभन्नुहोस्, नडराउनुहोस्, तपाईँकै लाइन ठिक छ, वास्तवमा त्यो सडक विस्तार गर्नै पर्छ भन्ने कुरा सबैभन्दा राम्रो हुन्छ। मैले यो भनेको थिएँ। उहाँले चाहिँ म पाखे नै हुँ त पाखे भएर के फरक पर्छ भन्नुभयो उहाँले। म पाखे नै हुँ, ठिकै छ, सडक विस्तार गर्नु पर्छ भन्ने चाहिँ पाखे कि पर्दैन भन्ने चाहिँ पाखे, त्यो इतिहासले मूल्याङ्कन गर्छ भन्ने खालको सन्देश त्यहाँबाट आइरहेको थियो। र अस्ति म तपोवनमा फेरि केदारजीसँगै कफी खान गएको थिएँ, किन उहाँ अब अलि बुर्जुवा हुनुभयो, म त सर्वहारा भएँ, मेरो त केही पनि छैन। उहाँको गाडी थियो, चढेर गएँ।
अनि त्यो सडकको कुरा आउँदाखेरि पो मलाई थाहा भयो यो किन यति साह्रो यो सडक चाहिँ विस्तारित नभएको होला केदारजी भन्दा उहाँले के भन्नुहुन्थ्यो भने तिनै मान्छेले विस्तार हुन नदिने। अनि चाइनाले के अत्तो थापिदियो अरे भने यो चाहिँ व्यवधान क्लियर गर्ने हो भने मात्रै म सडक बनाउन आउँछु, नत्र भने म तिमीहरूसँग झ, किन हामीलाई पो केही काम छैन, तास खेल्ने, जुवा खेल्ने, जाँड खाने, हल्ला गर्ने, हल्लिने, यो त बेकामेको न कुरा हो। जो श्रममा उत्पादनमा जोडिएको हुन्छ त्यो त त्यति रल्लिएर त हिँडिरहनु त एउटा प्रोजेक्ट लिएर ऊ आउँछ, एक वर्षमा बन्नुपर्ने प्रोजेक्ट 10 वर्ष पनि बन्दैन। त्यसो भने पहिला यो क्लियर गर अनि मात्रै म आउँछु भनेर चाइनाले शर्त लगाएको हुनाले रिङ रोड बन्न चाहिँ ढिलो भएको रहेछ। मलाई चाइनिजले किन यो नबनाएको होला भन्ने लागिरहेको थियो। अब त्यो कुरै सत्य होइन। अब अहिले पनि जे जे कुरा त्यहाँ भएको छ, जहाँ जहाँ चाहिँ गर्ने भन्ने सहमति अथवा असहमति छ त्यसमा केन्द्रित भएर हामीले विचार विमर्श नै गरेका छैनौँ। विचार विमर्श केमा गर्यौँ भने बिआरआई हुन्छ कि हुँदैन, किन हामीले त्यसमा डिबेट गऱ्यौँ भने अब बिआरआईमा एमाले र माओवादी काङ्ग्रेस मिल्दैनन् अनि यो गठबन्धन टुट्छ र मेरो भिनाजु यतातिर यस्तो पनि छलफल गरेर पार लाग्छ भने।
माओवादीले भाग पाउँछ।
त्यस कारण मैले त्यही बेला भनेको थिएँ बिआरआई सम्बन्धी कुरा यो गठबन्धन बन्नुभन्दा पहिला बनिसकेको छ। यो तिमीहरू यसमा आशावादी भयो भने तिमीले राल काट्ने कुरा मात्रै हुन्छ। म क्लियर कट जस्तो एमसिसीमा म भन्थेँ नि, अब एमसिसी विरुद्धमा नारा लगाउँछन्, त्यो नारा लगाउने अगुवा माओवादी छ। अब यो ठ्याक्कै एमसिसी गर्ने फेरि त्यही माओवादी छ भने यो त बेकुफ बनाउने कुरा। मैले त्यो एनसेलमा पनि मैले यही भने कि एनसेल भ्रष्टाचारको जड एनसेल होइन, राजनीतिक दलहरू हुन्। जुलुस गर्नु पर्यो भन्छ, के को जुलुस गर्नु पर्यो? मैले त एउटा एनसेल बारेमा बोल्दाखेरि मलाई एउटाले त कहाँसम्म भन्यो भने सुरेन्द्र केसी चाहिँ यो डेभलपमेन्ट पोलिटिक्स अथवा यो एडको कन्सेप्ट बुझ्ने मान्छेहरू, हिस्ट्रीको मान्छे कसरी बुझ्छ त्यो सम्भव पनि भन्यो एउटाले। तर मलाई राम्रैसँग थाहा थियो कि एनसेल बवन्डर र फटाइ गर्ने भनेका एनसेलवाला होइनन्, एनसेललाई सिकाए यिनीहरूले, तैँले राज्यलाई कर तिर्नु पर्दैन, त्यसलाई राज्यलाई तिर्ने आधा हामीलाई दिस् भने तेरो कुरा भइहाल्छ, बाँकी हामी मिलाउँछौँ भनेर सिकाउने नै यिनीहरू हुन्। अहिले अब यो एनसेल काण्डमा दुर्गा प्रसाईले कचाकुचु बोलिरहेको हुन्छन् नि, पछिल्लो चोटि पनि 15 अरब कि कति
त्यही एनसेल प्रकरणकै कारण होला सायद प्रधानमन्त्री अहिले आएर मुछिनु पर्यो फेरि कम्बोडियाको लगानी भनेर, किनकि त्यो एनसेलको चरित्र देखेर होला नि त नेताहरूको नेपालमा भएको अवस्था, एनसेलले पैसा नतिरेको कुरा, उसलाई छुट भएका कुरा, बेच्ने भन्ने कुरा, सतीश लालसँगका सम्बन्धका कुरा जोडिएको भएर त प्रधानमन्त्री मुछिनु भएको होला नि त। फेरि
होइन, त्यो मिल्दैन। यो एनसेल यहाँबाट मिना दिने र आफू फाइदा लिने र त्यसरी कमाएको पैसा कम्बोडियामा लगानी गर्ने भने दुई बेग्ला बेग्लै कुरा हुन् नि। अब त्यो कम्बोडियामा लगानी छ कि छैन विवादको विषय भयो होइन, त्यसलाई चाहिँ हामीले पर्खेर हेर्नुपर्छ। सतीश लालको कुरा चाहिँ फेरि एनसेलसँग जोडिन खोज्छ। अब सतीश लालहरूलाई नै मिलाएर त्यहाँ लगानी गरेको हो भने एनसेल यहाँ आउनुहुन्छ भने यहाँको कम्बोडियामा जानु हुँदैन भन्ने कुरा त केही पनि भएन। त्यसरी जे लिएको हुनसक्छ, तर त्यसको त सही सूचना हामीलाई थाहा छैन, किनभने दुर्गा पार्साईमाथि भर गरिहाल्न सकिँदैन, भोलि यहाँ गरिदियो भने त हामी नै डुब्छौँ। त्यसकारण यो एनसेलको र कम्बोडियाको प्रकरण र केपी ओलीको नाम जोडिने भन्ने कुरा चाहिँ बेग्ला बेग्लै हो। मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के भने एनसेल नै गयो गुज्रेको भनेर हल्ला गऱ्यौँ नि त हामीले। उसले रोजगारी दिइरहेछ, राजस्व बुझाइराखेको छ, लगानी गर्न आएको छ। हाम्रो नीति लगानीलाई प्रवर्धन गर्ने भन्ने हाम्रो चाहिँ आर्थिक नीति छ। अब त्यो नीति सही कि गलत त्यसमा मेरो के दृष्टिकोण, मेरा आफ्ना आयामहरू छन्। तर अहिलेको सरकारले अपनाएको नीति भनेको त बजारमुखी नीति हो, बजार अर्थतन्त्रलाई यसले अपनाएको छ। अब बजार अर्थतन्त्रलाई अपनाएको राज्यमा बाहिरबाट लगानी आउँछ भने त त्यो लगानीलाई त सुनिश्चित पो गर्नुपर्ने हुन्छ नीति अनुसार। अब त्यो गर्नुको सट्टा उनीहरूले के सिकाए भने तेरो लगानी सुनिश्चित चाहिँ हुन्छ, मुनाफा पनि तैँले लैजान चाहिँ पाउँछस्, तर राज्यलाई दिइरहनु पर्दैन, त्यो हामीलाई दिए हुन्छ, तँलाई पनि यसमा एउटा फाइदा हुन्छ। के भने तैँले त्यहाँ 65 अरब बुझाउनुपर्छ, हामीलाई बुझाइस् भनेदेखि 40 अरब बुझाए पनि पुग्छ भनेपछि उसलाई त त्यहाँबाट कति फाइदा, 40, 50, 60, 25 अरबको फाइदा भयो।
2500 हो,
अनि उसले त उसलाई त यही ठिक भएन त, ऊ त कमाउन त आएको नि, नेपाल बनाउन आएको हो र ऊ त नाफा कमाउन आएको।
ऊ त नाफा कमाउन आएको,
जस्तो चाइनाकोमा यही नीति कस्तो छ भन्दाखेरि उनीहरूले चाहिँ पुँजी निवेशलाई छुट दिएका छन् र एउटा सर्टेन किलोमिटरभित्र उनीहरूले त्यो लगानी गर्नुपर्छ र त्यो लगानीको जो इन्कम हुन्छ त्यो इन्कम चाहिँ तैँले त्यहाँ लान पाउँदैनस्, थप लगानी गर्नुपर्छ यहीँ नै।
भनेपछि त उसले त के गर्ने भयो त, यहाँ खालि लगानी मात्रै गर्ने भयो, कमाउने थुपार्ने मात्रै गर्ने भयो, फाइदा त चिनलाई मात्रै हुन जाने भयो।
कमाउने थुपार्ने, कमाउने थुपार्ने बाहेक लान छैन।
भनेपछि चाइनिज नीति चाहिँ यो भयो। अब कम्युनिस्ट कन्ट्रीमा यस्तो किन भन्थे नि, यस्तो किन भने उसको नीति यस्तो थियो। जस्तो यहाँ भनौँ न, 50को सन्धि अनुसार के छ भने नेपालीलाई पनि भारतमा भारतीय सरह व्यवहार गर्ने, भारतीयहरूलाई पनि नेपालमा नेपाली सरह व्यवहार गर्ने भन्ने चाहिँ 1950को सन्धिमा छ। अब यसलाई त प्रतिकूल नीति मान्यो राजा महेन्द्रले त, किन राजा महेन्द्र बुद्धिबाट चल्थे, यिनीहरू आग्रहबाट र स्वार्थबाट चल्ने हुन्। राजा पृथ्वीनारायण र महेन्द्र एउटा हदसम्म वीरेन्द्र
अलिकति उदारवादी भन्ने वीरेन्द्र चाहिँ
होइन, उनीहरू बुद्धिबाट उदार भन्नेले त नेपालमा हुँदै हुँदैन, उदारबाट त नेपालमा एउटा क्याम्पस पनि चलाउन सकिँदैन, त्यो चाहिँ त्यसको फेरि अर्कै कुरा छ। तर मेरो भनाइ के भने उनीहरू अलिकति बुद्धि दूरदर्शिता यस्तो प्रयोग गर्थे। नेपाल राज्य चलाउनु पर्यो भने यो तिनवटा नीतिभन्दा अरू उपायबाट यो देश चलाउनै सकिँदैन, यो हलचलै गर्न सक्दैन क्या यो देश। किनभने जस्तो मैले भन्छु नि त, अब ताप्लेजुङको चाहिँ तमोर कोरिडोरको हिल एरियाबाट 5-10 किलोमिटर होला टिबेटको बोर्डर छुनको लागि 5 किलोमिटर जति चाहिँ त्यो बाटो खन्न बाँकी रहेको 20औं वर्ष भइसक्यो। त्यो किनभने ब्लास्टिङ चाहिँ इन्डियाले दिनु पर्दो रहेछ, इन्डियाले ब्लास्टिङ दिँदैन। एउटा ब्लास्टिङ पनि हाम्रो हातमा हुँदैन, इन्डियाले चाहेन भनेदेखि त्यो एकायो केरा पनि आउनु दिँदैन। भाइ के गर्ने हो अब? भर्खरै म एउटा कामले नेपाल ब्याङ्कमा गएको थिएँ, यहाँ एउटा साथीले चाहिँ के भन्यो भनेदेखि ऊ नियमित भारतमा गइरहने, अनि त्यो जाने क्रममा चाहिँ उसले नागरिकता देखायो। हामीले भारतमा पासपोर्ट देखाउनु पर्दैन, नागरिकता देखायो हुन्छ। उसले नागरिकता देखायो, नागरिकता देखाएपछि ये नहीं होगा भन्यो। क्या होगा त भनेपछि पासपोर्ट चाहिए भन्यो। पासपोर्ट ब्यागमा है भन्यो अरे यसले। पासपोर्ट क्यों ब्याग में रखते हो, पासपोर्ट भी लगेज में रखते हैं भन्यो। जोरी खोज्न थाल्यो उसले बिस्तारै, नागरिकताबाट तेरो दिन्न भन्नेतिर चाहिँ ऊ जाँदैछ। अब नागरिकताले नै अब 50को सन्धिले नै ग्यारेन्टी गरेको छ कि नेपालमा पनि भारतीयहरूलाई नेपाली सरह व्यवहार गरिनेछ, भारतमा पनि नेपालीहरूलाई इन्डियन सरह व्यवहार गरिनेछ भन्ने सन्धिमा चाहिँ अनि किन हामीलाई व्यवधान गर्ने त फेरि त्यहाँ? भनेपछि आफ्ना राज्यका तौर तरिकाहरू हुन्छन्, त्यो हदमा हडल हाल्छ क्या उसले। अब यहाँ त जबरजस्ती गऱ्यो भने लगेर पछि त्यसलाई 2 घन्टा खोजिदियो त्यहाँ। पहिला एकचोटि म योभन्दा पहिला म आफै त्यहाँबाट आउँदाखेरि पनि एउटा साथी आउँदो रहेछ हाम्रो चाहिँ दुबईबाट। दुबईबाट आएपछि कालो चस्मा लगायो, भाइहरू जस्तो युवा त कालो चस्मा लगाएर जिन्स लगाएर यो हो नि त स्टाइल त, चट्ट कालो चस्मा लगाएपछि यो कालो चस्मा क्यों पहनते हो भनेर सोध्यो।
लाउरे भनेर चट्ट
मेरा आए त पहनुगा क्या फरक, अब नेपाली न हो। अब नेपालीलाई एउटा राजाहरूले के हामीलाई कृपा गरिदियो भनेदेखि यो देश कहिले पनि अर्काको पन्जामा नपरेपछि हामीलाई त्यस्तो डर धाक हुँदैन भन्ने नै थाहा छैन नेपालीलाई।
दासत्व के हो भन्ने नै थाहा भएन नि।
त्यस कारण उसको मनोबल जहिले नै उच्च हुन्छ। मेरा चस्मा मै पहनता हूँ क्या फरक पड्ता है भनिदियो, हो अच्छा ये बात है इधर आओ भनिदिइहाल्यो। 2 घन्टामा केटो थरर भइगयो, म पुगेँ। डाक्टर साहब मलाई यहाँ यस्तो गर्यो, हाम्रो यो के तरिका हो भनेर मसँग रन्किन्छ। अब हाम्रो रियालिटी यही हो बाबु, हाम्रो शासकहरूले ठाउँ ठाउँ कम्प्रोमाइज गरे, उनीहरू बलियो भएको भ्रममा बाँचे, हामी कमजोर भयौँ। त्यसकारण हाम्रो मुलुक चाहिँ बुद्धि विवेक नीतिभन्दा अर्को उपायबाट यसलाई चलाउनै सकिँदैन। अहिलेको यो 30, यही भनौँ न 30 वर्ष शासन गरेको यिनीहरूले पनि भयो, राजाहरूले पनि त्यही 30 वर्ष शासन गरेको। राजाहरूले गरेको 30 वर्षमा यो देशले पूर्वाधार पायो हरेक क्षेत्रमा, विश्वविद्यालयको क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा, सडक क्षेत्रमा, पूर्वाधार क्षेत्रमा, विद्युत क्षेत्रमा, हरेक क्षेत्रमा पायो कि पाएन? ल यो 30 वर्षमा ठ्याक्कै यो
अब डाक्टर साहबले यति भनिदिनुहुन्छ, त्यसपछि राजावादी।
अब त्यो त उनीहरूको काम हो, अझ पछि पर्छन् यिनीहरू। त्यसकारण कमैया मुक्ति अभियान मैले भनेको छु नि, यी कमैया हुन् यिनीहरू, यसले काम गर्दैन यिनीहरूको, यही नै रियालिटी हो। ल यही 30 वर्ष उनीहरू जस्तो अहिले भनौँ न, अब झलनाथले नै भने उद्योग बेचे, कल कारखाना बेचे भनेको भनेनन्, उनलाई पनि प्रतिगामी भन्ने त, ल मलाई त भन्ने उनलाई
उनी पनि प्रधानमन्त्री बनेकै हुन्।
भनेपछि उनी प्रतिगामी हुन् कि होइन त प्रश्न यो हो नि त। ल मैले यो भनेपछि म प्रतिगामी हुने भने उनी चाहिँ झलनाथले भने चाइनामा छन् भन्ने सुन्छु उनी अहिले। र अब त्यस कारण मैले भनेको चाहिँ उद्योग खोल्ने प्रतिगामी कि उद्योग बन्द गर्ने चाहिँ प्रतिगामी त, यसमा डिबेट गर्नु पर्यो।
राजाले बाँसबारी छाला जुत्ता ल्यायो, ट्रली बस ल्यायो, हिमाल सिमेन्ट ल्यायो, हेटौँडा सिमेन्ट ल्यायो, भक्तपुर इन्टरटाइल ल्यायो, हरिसिद्धि इन्टरटाइल ल्यायो नि, गोरखकाली रबर उद्योग ल्यायो, अरू पनि कैयौँ उद्योग, भृकुटी कागज कारखाना प्रचण्डकै गाउँको होइन। यिनीहरूले चाहिँ ती जम्मै बन्द गरे। राजाले चाहिँ ती जम्मै ल्याए। राजाले ल्याएका उद्योगबाट हामीले पूर्वाधार र राजस्व मात्रै पाएनौँ, रोजगारी पनि त पायौँ। ती सबै बन्द भएपछि अनि अघि मैले भाइले भनेका क्रान्तिकारीहरू कहाँ पुगे त? भाँडा माझ्न पुगे होइन त मलेसियामा। अनि उनीहरूलाई भाँडा मजाउने चाहिँ प्रतिगामी कि यही देशमा स्वाभिमानका साथ काम गरेर राजस्व पनि बढा, परिवारसँग पनि बस, रोजगारी पनि पाइस् भन्ने चाहिँ को चाहिँ क्रान्तिकारी? त्यसकारण नेपालमा महेन्द्रलाई त भनेकै थिए इन्डिया जाँदाखेरि, यो कोदारी राजमार्ग खोलिसकेपछि अब यहाँ यो बाटो कम्युनिस्ट आउँछ भन्ने व्याख्या गरे उनीहरूले, जुन अहिले ताप्लेजुङको तमर कोरिडोरको कुरा मैले अहिले गरिरहेको छु। अब यता पनि जोडे, पूर्व पश्चिम चारैतिर जोडेपछि त वारवारी कम्युनिस्ट आउँछ भनेर बुझ्छन् उनीहरू। अब यो नेपालका कम्युनिस्टहरू कम्युनिस्ट नै बेइमानहरू हुन् भन्ने कुरा कहाँ थाहा छ त इन्डियनहरूलाई? त्यो त उनीहरूलाई थाहै छैन नि। त्यसकारण राजा महेन्द्र सोधे, तिमीले त कोदारी राजमार्ग खोलेर त कम्युनिजम ल्याउने भयो, his majesty what is this भनेर सोधिदिए। अनि राजा महेन्द्रले चाहिँ do you think that communism come through a taxi cab भनेर प्रतिप्रश्न गरेपछि त्यो लठुवा पत्रकार थियो कि कस्तो थियो नि, कालो निलो अनुहार लगाएर त्यहाँबाट भागेछ। ट्याक्सी चढेर कम्युनिजम आउने हो र? त्यसो भने क्युबासँग अमेरिका जोडिएको छ, अमेरिका पनि त कम्युनिजम हुनुपर्ने त, आएन त अमेरिकामा कम्युनिजम।
नत्र क्युबा डेमोक्रेट हुनुपर्ने।
अनि खोइ त त्यो कुनै कोहीसँग यहाँ के भन्छ नि, जस्तो मेरो साथी केबी रोका थियो, केबी रोका क्रिस्चियन, म पनि यस्तो बुझ्छ कि यो गोर्खा भन्ने मूर्ख चाहिँ त्यसरी हुन्छ भने, त्यसो भने क्रिस्चियनसँग बोल्नै भएन। ऊ त्यसो भने केपी ओली यहाँ यही व्याख्या गरे नि त, बिहार आउने बित्तिकै कम्युनिजम आइहाल्छ भन्थे। केपी ओली भारत भ्रमण गर्ने कि चिन भ्रमण गर्नेलाई उनीहरूले डिसिसिभ बनाए, कुन पहिला गरे के हुन्छ र भने नि। डेङ सियापिङले भने जस्तो बिरालो रातो अथवा सेतो अथवा कालोले फरक पार्दैन, बिरालोले मुसो खान्छ कि खाँदैन, मुसो खान्छ भने छोडिदिएको कुरा। कालो भए पनि मुसो खानुपर्नेमा, रातो भए सेतो भए पनि मुसो खानुपर्नेमा, जुनसुकै रङको भए पनि मुसो खाएन भने त्यसको केही पनि अर्थ छैन। मुसो खायो भने कथा अन्त्य हुन्छ भनिदियो बुढाले।
डाक्टर साहब, नेताहरू कहिलेकाहीँ कसरी पनि बदनाम हुन्छन् भने काम त राम्रै हो, गर्न खोजेको पनि राम्रै हो, तर गर्न खोजेको ठाउँ, त्यसको परिवेश, त्यसको वातावरण त्यही अनुसारको नसोच्दाखेरि कहिलेकाहीँ आलोचनाको शिकार पनि बन्छन्। सुरुपरे अब केही छिनमा प्रधानमन्त्री केपी ओली र परराष्ट्र मन्त्री आरजु देउबा होस् या शेरबहादुर देउबा होस्, उहाँहरू फेरि पनि आलोचनाको शिकार बन्नुहुन्छ कि भन्ने सम्भावना मैले देखेको छु। किनभने झापामा रङ्गशाला बनाउने रे खेल मैदान बनाइदिनका लागि उहाँहरूले चीनलाई अनुरोध गर्नुभएको छ, डडेलधुरामा सिटी हल बनाइदिनका लागि चीनलाई अनुरोध गर्नुभएको छ। अब देख्दा के देखिने भयो भन्दाखेरि आलोचना गर्नका निम्ति त तिमीहरूलाई झापा र डडेलधुरा नै देख्यौ, अर्को ठाउँ देखेका थिएनौ भन्ने पनि हुने भयो नि त। अहिले यो अनुरोध चाहिँ नेपालले चीनलाई गरेको छ भन्ने समाचार सार्वजनिक भएको छ।
त्यो त चलनै छ। जस्तो राजा वीरेन्द्रको शुभराज्याभिषेकको 25 वर्षको उपलक्ष्यमा यो बीसीसी सेन्टर बनाइदिएको, त्यसलाई के भन्ने त? राजा भएको हुनाले गिफ्ट स्वरूप त्यो दिएको हो, तर हामीले भोग गर्न पायौँ नि त। अब नेपालमा चाहिँ नेपाली नेताहरू मझौला कदका नेताहरू भएको हुनाले उनीहरूले आफ्नो निर्वाचन क्षेत्रलाई हेर्ने कुरा त अभ्यासमै छ। जस्तो बाबुरामका पालामा सबभन्दा बढी बजेटमा रकमान्तर हुन्थ्यो र त्यो रकमान्तरित बजेट चाहिँ गोर्खा जान्थ्यो। अब यो त हाम्रो नियति हो, यसलाई हामीले झेल्नुपर्छ। हामीले मान्नु के पर्छ भने डडेलधुरा आए पनि झापा आए पनि
त्यो नेपाल हो।
नेपाली जनताको माझमा आयो नि त। अब ताप्लेजुङमै पुग्नुपर्ने भनेर मैले भने त्यो मेरो आग्रह मात्रै हो। तर चिनिया नेताहरू बाठा हुन्छन् क्या। चिनिया नेतामा एउटा उपहारको सिस्टम हुन्छ, परम्परादेखि उनीहरू उपहार दिन्थे। एउटा अङ्ग्रेजी टर्म छ, त्यसलाई चाहिँ क्विनियल मिसन भन्थे। क्विनियल मिसन भनेको चाहिँ सौगात प्रमण्डल भन्ने हो क्या त्यसको नेपाली। र यहाँबाट सौगात बुझाउन चाहिँ परम्पराकालदेखि चिनमा जाने चलन थियो। अनि त्यसको सट्टामा त्योभन्दा भरपर्दो सौगात चिनियाहरूले हामीलाई दिन्थे। त्यो चाहिँ झन्डै जङ्गबहादुरको पालामा आएर त्यो रोकियो। तर चिनियाहरूको प्रथा नै के छ भने, जस्तो मेरो पनि एकचोटि चाइना भ्रमणको लागि यो चाइना स्टडी सेन्टरबाट फिक्स भएको थियो, त्यही बेला मेरो आमा बित्नुभयो र म त्यहाँ जान सकिनँ।
टिकट सिकट काटिसकेको थिएँ 80,000 रुपियाँको। आमा बित्नुभयो, म जान पाइनँ। त्यहाँ आयोजक साथीहरूले के भनेको थिए भने पहिला चाहिँ उपहार तयार पार्नुपर्छ, जहाँ भेटिन्छ त्यहाँ चाहिँ उपहार दिनुपर्ने उनीहरूलाई 20,000 रुपियाँ पनि दिनुहोस् भनेर मसँग पहिले 20,000 रुपियाँ लिएका थिए कि उनीहरूले। त यिनीहरू नेताहरू गए। अब चाइनाले यिनीहरूलाई केही उपहार दिन चाह्यो, उपहार दिन चाहेपछि उनीहरू स्टेटमेन्ट भएको भएदेखि शेरबहादुरले डडेलधुराको सट्टा दाङ भनिदिन्थे र त्यो सिटी सेन्टर डडेलधुराभन्दा ल्याउनु पर्ने ठाउँ दाङै हो, अथवा नयाँ राजधानी अत्तरिया छ होइन त अहिले सुदूरपश्चिमको, त्यहाँ पूर्वाधार पनि चाहिएको छ, त्यहाँ गरिदिएको भए देउपा उक्लिने बाटैमा पनि पर्थ्यो, उनको स्टेटमेन्टसिप पनि देखिन्थ्यो, यो आलोचना पनि बच्ने थियो। अब केपी ओलीको बुद्धि भइदिएको भएदेखि त्यो सिटी हल विराटनगर पनि भनिदिन सक्थे। अब उनी घटनाबाट सिक्ने मान्छे भइदिएको भए पनि त्यही गर्थे, किनभने जुन टावर बनाए भन्ने छ दमकमा, जहिले म त्यहाँ जाँदाखेरि यो युजलेस, यसको कुनै प्रयोग छैन इत्यादि 2 अरबभन्दा बढी त्यसमा खर्च भएको भन्ने। अब यहाँ हस्पिटलको खाँचो छ, उनी चाहिँ टावर बनाएर हिँड्छन् जसको कुनै प्रयोजन नै छैन। तर अब यिनीहरू त सबैलाई थाहा छ नि, यिनीहरू मजौला बुद्धिका मानिसहरू हुन्, यस्ता यिनीहरूबाट केही अपेक्षा गर्नुको त केही पनि अर्थ छैन। अहिले चित्त कहाँ बुझाउनुपर्छ भने ठिकै छ, झापामा भए पनि आयो, डडेलधुरामा भए पनि आयो,
दिए पार, माग्न त मागे, अब दिन के गर्छन्,
त्यो अब के मागेको मात्रै कुरा हो भने फेरि त्यो विषय नै बन्दैन होइन।
मागिसकेपछि त देलान् भन्ने पनि हो नि,
अब भन्न सकिँदैन, चिन त हेरेर दिने राष्ट्र हो। त्यसरी मैले नै के भनेको छु भनेदेखि तिमीहरूले चाहिँ गलत ठाउँमा दिनुको केही पनि अर्थ हुँदैन, किनभने यिनीहरूले यसलाई दुरुपयोग गर्छन् भन्ने अभ्यास छ। जस्तो चिनले चाहिँ ट्रली दियो, चिनले चाहिँ गोरखकाली रबर उद्योग दियो, चिनले भृकुटी कागज दियो, यिनीहरूले के गरे त? अनि यस्ता हरामीलाई दिनुको के अर्थ हुन्छ भनेको नि। चिन आफै, म गत वर्ष चिनको भ्रमण गएको थिएँ, जाँदाखेरि सकस रहेछ नि त चिनका नागरिकहरूको जिन्दगी त फेरि दुःखै गरेर खानु पर्दो रहेछ त्यहाँ अहिले पनि नागरिकहरूले। बेरोजगारी त्यहाँ पनि छ अहिले, गरिबी अहिले पनि त छ चिन, राइजिङ इकोनोमिक पावर हो चिन, यो पक्का कुरा हो। तर गोजी गोजीमा ल्याएर करोड रुपियाँ त हाल्दैन त त्यसले पनि, पसिनै बगाउनुपर्छ, रोजगारीमै जोडिनुपर्छ। त्यसरी घाँस काटेर दिएको पैसा अनि तिमीले यहाँ ल्याएर चाहिँ एक ठाउँमा लगानी गरे जस्तो गर्ने अनि कानपुरतिर पठाइदिने हो भनेदेखि त, अनि साहुहरूको ढलीमली गर्ने माध्यम हुने हो भनेदेखि त चिनले सहयोग गर्नुकै के अर्थ हुन्छ र भनेको नि। ऊ निरन्तर हामीलाई सहयोग गर्छ, हामी त्यसलाई निरन्तर दुरुपयोग गर्छौँ। त्यसकारण मेरो भनाइ के छ भने दिनुभन्दा पहिला यसको प्रयोगको सुनिश्चितता खोज भन्छु चिन सरकारलाई। ल्याउने अनि पठाइदिने हो भनेदेखि उही माउलाई त्यो धनीलाई पनि भएन, बाछालाई पनि भएन भने जस्तो कि एउटा फटा मन्त्री नै थियो क्यारे त्यति बेर, पैसाको एउटा पोको लिएर यहाँबाट अस्ट्रेलियातिर गएछ, एयरपोर्टमा पक्राउ पऱ्यो, यो के पैसा हो भन्थ्यो, यसले भन्नै सकेन। अनि मणिराम उपाध्याय भन्नेको मैले एउटा लेख पढाएको थिएँ, वा कान्तिपुरमा चिठी, उनले चिठी पत्र मन्जु साहबमा पठाएको हो कि आलेख हो यस्तो के पढाएको थिएन। उनले के भनेको थिए भने यस्तो एउटा मन्त्री, नाम लिएन फेरि, नेपालका मान्छे त अनौठा हुन्छन् क्या यहाँका, त्यो नाम लिएन त्यो मन्त्रीको, एउटा मन्त्री मात्रै भन्यो। एउटा मन्त्री यहाँबाट अस्ट्रेलिया गएको, सिडनीको एयरपोर्टमा यति पैसा लिएर गएको छ, पक्राउ पर्यो, न धनीलाई भयो न बाछालाई भयो भनेर, न बाछाको मुखमा न धनीको ढुङ्ग्रामा दोयो, तल ढुङ्ग्रो चुहिएको चुहिरहेछ भने त बाछाबाट थुत्यो, तल भुइँमा गयो, के अर्थ भयो त? अब चिनका जनताको घाँस काटेर यता पठाइदिने अनि यताकाले चाहिँ उता पठाइदिने हो भने अनि पठाउनुको के अर्थ भयो त? सारा जुत्ताको म भन्छु नि, कुन चाहिँ रुसको कि कुन चाहिँ त्यो फ्याक्ट्री हो, त्यो मेसिन एकदम राम्रो, साउथ एसियामै सबभन्दा राम्रो मेसिन चाहिँ बाँसबारीको थियो र बाँसबारी जुत्ता एउटा लाउने भन्ने सौख हुन्थ्यो त्यति बेला हामीलाई। मैले पनि एउटा बाँसबारीको जुत्ता किनेको थिएँ वीरगन्जमा, त्यति बेला म लेक्चरर थिएँ, दौरा सुरुवालमा टक्क बाँसबारी छाला जुत्ताको
आफ्नै उत्पादन
जुत्ता लगाएर म हिँड्थेँ, त्यस्तो उत्पादन गर्थ्यो। यिनीहरूले आएपछि सबभन्दा पहिला त्यही निजी क्षेत्रको नाममा एउटा साहुलाई दियो। त्यो साहुले चलाकीपूर्ण के गर्यो भने यहाँबाट त्यसलाई भैरवा लग्यो, 2 वर्षपछि त्यसलाई कानपुर पुर्याइदियो।
उद्योगै बन्द।
अब यहाँ बन्द मात्रै भएन, कहाँसम्म भयो त ल? उनीहरूले घाँस काटेर हामीलाई दिने, हामीले फेरि यसलाई चाहिँ बेचेर चाहिँ पताल पुर्याइदिने हो भनेदेखि दिनुको के अर्थ भयो त भने नि। त्यसकारण चीन सरकारले एउटा ग्यारेन्टी खोज्नुपर्छ के भने तिमी यसपछिका हामीबाट प्राप्त सहयोगलाई चाहिँ यस प्रकारले दुरुपयोग गर्ने छैनौ भन्ने पनि एउटा क्लजमा थप भन्नुपर्छ चीन सरकारले।
त्यसपछि दिनुको केही अर्थ हुन्छ, होइन भने त्यो बालुवामा पानी।
नेपालले व्यापार पनि गर्ने हो डाक्टर साहब चीनसँग, किनभने जस्तो बफको मासु चाहिँ नेपालबाट चीनमा पठाउने भन्ने कुरा भएको छ। हुन त फेरि अब प्रचण्डले राँगा लिएर आउँदाखेरि आलोचना गर्ने प्रधानमन्त्री स्वयं केपी ओली नै हो त्यति बेला प्रधानमन्त्री। अब अहिले फेरि मासु बेच्ने सम्झौताको प्रचण्डले आलोचना गर्ने होला।
अब त्यो आलोचना गर्छन् के गर्छन् त्यो कुरा अर्कै भयो। अब यिनीहरूको कामै यही हो होइन। अब पक्षमा भएपछि एउटा कुरा गर्ने, प्रतिपक्षमा भएपछि अर्को कुरा गर्ने, उनीहरूको धर्म पनि हो, त्यतातिर म गइनँ। तर मलाई अचम्म लागेको थियो, नेपालबाट बफ निकासा गर्ने भने त्यो बफ फर्म चाहिँ कहाँ छ त नेपालमा? मैले त त्यस्ता ठुल्ठुला फर्महरू देखाएको छैन नेपालमा। यहाँ चाहिँ पानी जहाजको कुरा गर्थेँ नि, म छक्क पर्थेँ, पानी जहाज आखिर गुड्छ कहाँ त नेपालमा? म त कुनै समुद्र छैन। सबभन्दा ठुलो भनेको कोशी र कर्णाली हो, सप्तकोशी कर्णाली, यिनी त ठुला नदी हुन्। मुगलिनमा त पानी जहाज हिँड्ने त छैन होला। नारायणीको तिर भन्यो भने त्यो नारायणगढ टु गण्डकसम्म यति त हो। अनि तैपनि हिउँदमा पानीको साइज एउटा हुन्छ, बर्खामा पानीको साइज
त्यो त डुङ्गै हिँडाले भइगयो नि, अलि राम्रो खालको।
भनेपछि पानी जहाज कुद्छ कहाँ त नेपालमा? यस्तामा पनि गोर्खा बस गरेर हिँड्यो, पानी जहाज आउँछ आउँछ। अहिले मैले सुनेको यो रेलवे विभागलाई मात्रै 5-6 अरबको ऋण परिसक्यो अरे भनेर, रेलवे ट्र्याक गर्ने भनेर विभाग गठन गरे, त्यसको माथि चाहिँ 5-6 अरबको घाटा लागिसक्यो भनेर मैले हिजो कहाँ सोसियल मिडियामा एउटा मैले देखिरहेको थिएँ। अनि त्यस्तो त्यस्तो मूर्खतापूर्ण चाहिँ हरकत गर्दै हिँड्नुको पछाडि हामी पनि लागिदिने हो भने त बर्बाद हुँदैन चिज भने।
डाक्टर साहब, यो विश्वास गर्न लायक नभएको राजनीति र राजनीतिक कर्मीहरूको राजनीतिमा फेरि एकजना व्यक्ति थपिएका छन्, ती हुन् रवि लामिछाने। राष्ट्रसभा एउटा सिँगै दल नै थपियो नि त। हेर्ने हो भने सीके राउतहरू, रेशम चौधरीहरू पनि जन्मिए नै, उनीहरू पनि नयाँ दलको रूपमा स्थापित हुँदैछन्। तर नयाँ भनिएकाहरूमाथि पनि ढुक्कसँग विश्वास गर्न नसक्ने स्थिति बनेको छ अहिले। यो परिस्थितिलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
अनि त्यो त अब विश्वास गर्नेहरूको समस्या हो। अब जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भने जस्तो 14 वर्ष जेल बसेको त यस्तो निस्क्यो, पुलिसले जिब्रो करेन्ट लगाइदिएको भनेको डेमोक्रेटिक नेता त उस्तो निस्क्यो भने, अनि रवि लामिछाने त्यहाँ निस्किने भन्ने अपेक्षा गर्ने मान्छेहरू नै मैले देख्दा गलत हुन्। अपेक्षा गर्ने कुनै ठाउँै थिएन। हामीले चाहिँ खालि एउटा वार्न उनीहरूलाई के गराइदियो भने चाहिँ तिमीहरू नेपाली जनताको पछिल्लो आकाङ्क्षा हो, यसलाई घात गरौला है बाबु, यो चाहिँ नगर्नु भनिदिने काम हामीले गरेका थियौँ। अब कसैले केही पनि कुरा नमानेपछि त हुने नै यही थियो। अब जहाँ केपी ओलीबाट केही कुरा भएन, प्रचण्ड यस्ता निस्के, रवि लामिछाने कस्ता निस्किनु पर्ने त? उनको त राजनीतिमा न कुनै लगानी छ, न कुनै त्याग बलिदानबाट आएका हुन्छ, न कुनै एजुकेसन छ, न कुनै क्यारेक्टर छ। के छ रवि लामिछानेको भन्दा खालि त्यो एउटा हो हल्ला गर्ने, काहीँ केही रेस्क्यु गरे अरे भन्ने मैले सुनेको हो। बाँकी रवि लामिछानेको के थियो र हामी रवि लामिछानेको पछि लाग्यो त लाग्नेहरू पनि त सोच्नु पर्थ्यो नि त।
उनले अमेरिका छोडेर नेपाल आयो भनेर।
अमेरिकाबाट नेपाल छोडेर आए त अब विस्थापित भएर आएका हुन् कि यही गर्नको लागि आएका हुन्, त्यो पनि त क्लियर हुनु पर्यो। अमेरिका छोडेर नेपाल आएको कुरालाई रिफरेन्समा लिने, अमेरिका जानलाई नागरिकता च्यातेको कुरा चाहिँ खोइ त फेरि? जसले आफ्नो एउटा स्वार्थको लागि देशको नागरिकता त्याग्छ त्यो मान्छेमा यति छिटै भर गर्न सकिन्छ र? त्यसकारण अमेरिकामा चाहिँ राष्ट्रपति हुनु पर्यो, माथिल्लो पदमा पुग्नु पर्यो भनेदेखि चाहिँ त्यहाँ जन्मेको हुनुपर्दछ अनिवार्य। यहाँ नेपालमा चर्को चर्को राष्ट्रवादी हुँ भनेर कुरा गर्नेहरू अहिले पनि छोराछोरी जन्माउन अमेरिका जान्छन्, यो हो कारण चाहिँ। आफू सबभन्दा राष्ट्रवादी हुन् यहाँका, तर बुहारीलाई सुत्केरी गराउन अमेरिका लैजान्छन्। त्यस्ता पनि राष्ट्रवादी हुन्छन् भनेर हामीले सोच्यौँ भने कहाँ पुग्छौँ त हामी? कस्ता नेपाली हुन् त तिनीहरू? यहाँ एउटा गृहमन्त्री भइसकेको लठुवाको बुहारी पनि अमेरिकैमा गएर सुत्केरी भएको भन्ने कुरा म सुन्थेँ। मैले यहाँ रेखा थापालाई विषय बनाउन खोजेको होइन, फेरि मन्त्री भइसकेको मान्छे त्यो गर्छ।
राजेन्द्र लिङ्गदेनकै उदाहरण छ नि, किन रेखा थापालाई मुछिरहनु पर्यो?
राजेन्द्रको पनि उतै सुत्केरी हो र होइन होला?
सुत्केरी होइन, छोराछोरी त उतै हो नि।
छोराछोरी त हाम्रा पनि छन्, त्यो अर्कै कुरा भयो। सुत्केरी गराउन मात्रै अमेरिका लैजाने कथा चाहिँ कस्तो हो भनेको त राजेन्द्रबाट त्यति अपेक्षा गर्ने होइन। ठुल्ठुलो क्रान्तिको कुरा गर्ने, एमसिसीको विरोध गर्ने, जनयुद्ध गर्नेहरू जम्मैको कुरा चाहिँ गर्यो भने अर्थात् राजेन्द्र भने त बिचरा एकजना सामान्य एउटा यथास्थितिमा राजनीति गर्ने राजनीतिकर्मी न हुन्।
क्रान्तिकारीहरूका कुरा गर्नु पर्ने भयो।
क्रान्ति, बडा बडा क्रान्तिका कुरा गर्नेहरू, अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भन्नेहरूको चाहिँ कुरा गरौँ न यहाँ।
तिनका कहाँ कहाँ छन्?
तिनका चाहिँ के छन् त भन्ने कुरा। हिजो हामीलाई बुर्जुवा शिक्षा बहिष्कार गर, जनवादी शिक्षा भनेर दुनियाँका छोराछोरीलाई बेकुफ बनाए, अनि आफ्ना छोराछोरी चाहिँ अनि क्या हो यो भनौँ भने हाम्रा छोराछोरीले पढ्नै नहुने यस्तो भन्दैछन्। यहाँ कलेज
सिकेर आउँछन् नेपालमा, उहाँ गएर प्रविधि सिकेर आउँछन् भन्
अन्त अरूले नि त्यसो भने अरूले पनि त सिकेर आउँथ्यो। त्यस कारणले अमेरिकाबाट फर्केर आयो भन्ने कुरा गौण हो। अमेरिका जानको लागि नागरिकताको च्यातेको कुराले त उनीहरूको चरित्रलाई धेरै कमजोर बनाइदिन्छ नि त। मैले एकजना वरिष्ठ अधिवक्ताको एक दिन यहाँ क्रान्तिकारी कुरा गरेर हिँड्ने अधिवक्ताको एउटा स्टुडियोमा कि म कहाँ पुगिराखेँ राखेँ, डिबी भर्नको लागि फोटो खिचिराखेको मैले टेबलमा देखेँ। छक्क परेँ म।
वरिष्ठ अधिवक्ता।
वरिष्ठ अधिवक्ता, क्रान्तिकारी वरिष्ठ त जो पनि हुन्छन् होइन, तर क्रान्तिकारी वरिष्ठ अधिवक्ता। त्यसै कारण मैले अनेक अध्ययनपछि म कुन निष्कर्षमा आएँ भने नेपालीहरूमाथि भर गर्न सकिँदैन, किनभने उनीहरूको जीवन पद्धति चाहिँ डबल स्ट्यान्डर्डमा आधारित छ। सबैभन्दा खतरनाक नेपालीहरूको चरित्र भनेको मलाई धेरै नेपालीहरू डबल, यो त दुर्गा प्रसाईले भनेको चाहिँ 45 लाख नेपालीसँग डबल नागरिकता छ भनेर। सुशील कोइरालाको क्याबिनेटमा 5जना मन्त्रीहरूको ग्रिन कार्ड बनाएको थिएँ। त्यो लालबाबु पण्डित भन्ने काले मन्त्री भन्छु नि म, त्यो काले मन्त्रीलाई बिचरा यही एजेन्डा निकालेको हुनाले सबै मिलेर डाँडै कटाइदिए, चुनावबाट पनि हराइदिए अनि राजनीतिबाट पनि किनारा लगाइदिए। उनको अपराध एउटै के थियो भनेदेखि यो मुलुक बलियो हुनुपर्छ, दोहोरो नागरिकता लिनु हुँदैन र चाहिँ ग्रिन कार्ड बोक्नु हुँदैन। उनको यसमा के गल्ती थियो ल भन्नु त?
अब अहिले तिनै पण्डित राजनीतिमा अस्तित्व खोजेर बस्नु परिरहेछ।
कारण यही थियो नि त। जस्तो रामकुमारीले त्यति बोलिन नि त यो एनआरएनए को बारेमा। अब रामकुमारी लन्डन जाउँ त त्यहीँ लखेट्छन्। सत्य त सत्य बोलेको थियो नि, उनको शैली आक्रामक थियो, तर त्यो आक्रामकताभित्र सच्चाइ पनि त थियो। तर मलाई लाग्छ उनलाई पनि त्यो महँगो हुन्छ भोलि। त्यो म आफै दृष्टान्त छु क्या। अघि भाइले प्रतिगामी कोनि के भन्ने कुरा चाहिँ त्यो उनीहरू मलाई चाहिँ म राजा पालामा क्याम्पस चिफ भएको म होइन, राजा पालामा क्याम्पस चिफ भएपछि दरबारिया भइहाल्यो होइन। अहिले भिसी भयो भने माओवादी भइँदैन फेरि, अहिले चाहिँ प्राडा नै भइन्छ। यस्ता हुन्छ नेपालीहरू। त्यो बेला राजाको पालामा क्याम्पसी भयो भने दरबारिया हुने, अहिले भिसी भयो भने माओवादी किन नहुने त? फेरि भन्नु पर्यो म माओवादी हुँ, क्लियर भन्नु पर्यो, अथवा एमाले हुँ काङ्ग्रेस हुँ भने नि हुन्छ। डबल स्ट्यान्डर्ड क्या हाम्रो। मुख्य कुरा के हो भने प्राचीन क्षेत्रमा पनि राजनीति हिजो पनि थियो आज पनि छ। हुनुपर्ने चाहिँ के थियो भनेदेखि त्यो भनेको विवेक गुमाएर प्राज्ञ हुने कुरा होइन नि त। जस्तो प्रज्ञा प्रतिष्ठानमा चाहिँ राजाको पालामा जस्ता मान्छे प्राज्ञ हुन्थे, अहिले जस्ता मान्छे प्राज्ञ हुन्छन् तुलना गरेर हेरौँ न। लैनसिंह बाङदेल जतिको प्राज्ञ सम्भव छ त अब हाम्रो देशमा? मेरो विचारमा न भूतो न भविष्यति, भविष्यमा पनि जन्मिँदैन त्यस्तो मान्छे यहाँ अब। न राष्ट्रकवि माधव घिमिरे जस्तो कवि नै आउला। त त्यसरी उनीहरूले प्रतिभा छान्थे क्या हिजो। अहिले त्यही विधिमा हामी चुक्यौँ। अहिले चाहिँ ठ्याक्कै दलको भइदिए। मैले नाता त्यो आधार तोकेको छु नि, त्यो के के हुनु पर्यो भने पहिला चाहिँ पैसा हुनु पर्यो, त्यसपछि नातेदारी हुनु पर्यो, त्यसपछि व्यभिचार गर्नु पर्यो।
पैसै चाहियो, नातागोतै पर्नु पर्यो, अराजकता नै व्यक्त गर्नु पर्यो।
अराजकता होइन, अराजकता र व्यभिचार अर्कै हो नि भनेको छ त।
बेविचारीले नै अराजकता मचाउँछ फेरि
होइन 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 होइन, अराजकता त जो पनि हुन सक्ने भयो, व्यभिचार गर्नु र अराजक हुनु त अर्कै कुरा भयो नि। अराजक भनेको चाहिँ नियम कानुन नमान्ने कुरा भयो, व्यभिचार भनेको चरित्रसँग सम्बन्धित भयो। चरित्र गुमाएर प्राज्ञ हुने भनेकै छ त हाम्रो यो दस भाइको के अरे त्यो रघु पन्तले अलिकति एकजना कमरेडले चाहिँ यसो गरिन्, माननीय भइहालिन्। व्यभिचार भनेको चाहिँ त्यो हो। मुद्दा चलिरहेछ होला त्यहाँ, यो मैले भन्यो भने त कुटिहाल्छन्, तर उनीहरू त भनाभन गर्छन् नि त फेरि।
भन्ने मान्छे संसदमै छन् नि।
त्योभन्दा पाँचौँ आधारले कसैको ल राजाका पालामा एक दुईजना त्यस्ता नि हुन्थ्यो होला, म हुँदैन थिएँ भन्दिनँ, तर त्यस्ताहरू पनि योग्यताबाट मात्रै छिर्थे क्या त्यति बेला चाहिँ। अहिले चाहिँ भइदिए पुग्छ बास भनेपछि यो प्रजातन्त्र हो त मैले भनेको लडाइँ यहाँ हो। अब यसले क्रान्तिकारीलाई बल पुग्छ कि प्रतिक्रान्तिकारीलाई बल पुग्छ, अथवा मै यथास्थितिवादी हुन्छु कि त्यो गौण कुरा भयो। यो तिनटै कुरा म भएँ भने म माथि हुने दण्ड के हो त भन्दा त्यो एउटा प्राज्ञ नहुने मलाई मन्जुर छ, जनताको प्राज्ञ हुनु नै ठिक छ मलाई। साथीहरू राजदूतको लागि भन्छन्, त्यो पनि उनीहरूमा भएको ठुलो भ्रम हो। नेपालमा राजदूतको भन्दा मेरो प्रतिष्ठा धेरै माथि छ भन्ने कुरामा म विश्वस्त छु।
उनीहरूलाई लाग्दैन होला त्यस्तो।
प्राध्यापकको अर्थ बुझ्नै नेपालीलाई गाह्रो पर्छ होला सुरु पऱ्यो अझै पनि।
होइन, प्राध्यापक भन्ने फेरि अर्कै भयो। तिन प्राध्यापकहरूले पनि त मेन्टेन गरेका छन्। टिको लाएर स्वतः प्राध्यापक भइस् भनेपछि भइन्छ यहाँ, त्यसरी पनि प्राध्यापक हुने हो र। तपाईँले डिजर्भ गर्नु चाहिँ तपाईँ प्राध्यापक भए पनि नभए पनि तपाईँले डिजर्भ गर्नुहुन्छ भने तपाईँ प्राध्यापक नै हो। कैयौँ मान्छे डिजर्भिङ हुन्छन्, त्यो प्राविधिक कारणले प्राध्यापक हुन नपाइकन रिटायर हुन्छन्। जस्तो कैयौँ मानिसहरू चाहिँ योग्य हुन्छन् मन्त्री हुनको लागि, गुटबन्दीमा नपरेर गैर मन्त्री अवस्थामै राजनीतिबाट रिटायर हुन्छन्। तर एउटा लठुवा हिजोको आजको आजै लगेर चाहिँ 5 करोड बुझाइदियो भने त मन्त्री भइहालिन्छ। त्यति नै बुझायो भने टिकट पाइहालिन्छ, त्यति नै खर्च गर्यो भनेदेखि सांसद भइहालिन्छ। पश्चिमको एउटा सांसद थियो उम्मेदवार, ट्रकमा पैसा हालेर गएको, त्यो सबै पैसा बाँड्न पनि भ्याएन अरे उसले। चुनाव जित्यो, आधी पैसा पनि बच्यो, आहा मेरो त आधी मात्रै खर्च भयो भन्छ। अब जित्न त जित्यो, सांसद पनि हो, तर समाजमा त्यसको इज्जत हुन्छ त? त्यस कारणले यो चिजलाई हामीले बुझिदियौँ भनेदेखि भोलिको लागि राम्रो हुन्छ। मेरो लडाइँ चाहिँ त्यहाँ हो। अब त्यो मैले बुझाउन सकिनँ भने म प्रयास गरिरहन्छु, एक न एक दिन बुझाउँछु भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
डाक्टर साहब, हामी रवि लामिछानेकै प्रसङ्गमा थियौँ। यति बेला अर्को एउटा चर्चा पनि के सुरु हुन थालेको छ भने अहिले यसरी Pokhara to Butwal, Butwal to Kathmandu, Kathmandu to Pokhara, Chitwan, अब चितवनबाट पर्सा होला सायद, यो घटनाहरू घटिरहँदाखेरि रवि लामिछानेलाई विषय बनाएर जीवी राईहरूलाई र अन्य ठगहरू, अन्य आरोपीहरूलाई छायामा पार्न खोजिएको त होइन भन्ने एउटा प्रश्न चिन्ह खडा भएको छ डाक्टर साहब।
अब यो बारेमा त हामीले पहिला पनि भनिसक्यौँ कि रवि लामिछानेमाथि जे कुरा भइरहेछ यो पूर्णतः प्रतिशोध आधारित छ यो। र रवि लामिछानेलाई नसिद्ध्याइकन त्यहाँबाट बाहिर ल्याइँदैन। अब यिनीहरूले रोएर समाधान हुँदैन, किनभने बिराइसकेको छ बाटो रवि लामिछानेले नै। जुन एउटा राजनीतिक अभ्यासमा उनी अगाडि आए त्यसको नतिजा योभन्दा अर्को हुनै सक्दैन थियो। त्यस कारण हामीले सुरुदेखि नै वार्न गरायौँ। डाक्टर सुरेन्द्र भण्डारीको अन्तर्वार्ता आइरहेछ हिजो एउटा टिभीमा, त्यहाँ उहाँले चाहिँ रवि लामिछाने जस्तो मान्छे राजनीतिमा आउनु नै व्यर्थ हो भनिदिएछ। उनको तर्क चाहिँ के छ भनेदेखि सहकारीमा त्यत्रा मान्छे आहत छन्, तर दुनियाँ रवि लामिछाने दाई, रवि दाई, रवि दाई भन्नेमा लागिराखेको छ। अब मैले नि कतिचोटि भने 87 अरबको कुरै आउँदैन, जीवी राईको कुरा पनि त्यही हो। 87 मध्ये 14 अरबको बिगो जीवी राईमा थियो। हामी पुराका पुरा रवि लामिछानेमाथि चाहिँ लागिरहेका छौँ। त्यस कारणले स्वतः प्रतिशोध हो। जब चिजलाई प्रतिशोधमा चाहिँ डढाउने कोसिस गरिन्छ भनेदेखि त्यहाँबाट त परिष्कृत भएर त केही चिज पनि आउँदैन, त्यो डढेर नै खाएको हुन्छ। यो
ठिक छ डाक्टर साहब, ल ल मानौ रवि लामिछानेलाई प्रतिशोधपूर्ण तरिकाले नै यिनीहरूले सके, राजनीतिमा उठ्नै नसक्ने स्थितिमा पुर्याए, रविलाई त त्यहाँ पुर्याए, उनी आरोपित भएकै कारणले उनले गरेका अपराधहरूलाई हेर्ने होला त्यति बेला, यत्तिकै फोकटमा लगेर बेकारमा भनेर त गर्ने होइन होला। रवि सकेपछि अन्य ठगहरूको पनि यसै गरी अनुसन्धान गर्छन् कि गर्दैनन् भन्ने प्रश्न त महत्त्वपूर्ण हो नि त फेरि।
गर्दैनन्। जस्तो अब म भन्छु नि अनेकचोटि काङ्ग्रेसका 4-5 जना मन्त्रीहरूलाई डामे, नेपालमा ती 4 जना मात्रै भ्रष्ट हुन् त। उनीहरूलाई किन डामे भने या उनीहरूले विदेशीलाई प्रसन्न राख्न सकेनन् या उनीहरूमाथि चाहिँ प्रतिशोध साधियो, त्यो त देखिछ नि त। अब हामीले चाहिँ यसमा सचेत हुनु पर्यो, यो कस्तो कायदा हो भनेर। अब रवि लामिछानेको हकमा चाहिँ हामीले सुरुदेखि वार्न गराउन खोज्यौँ यो बाटो गलत छ। उनले गलत बाटो लिएको हुनाले सधैँ जान त सकिएन फेरि, कि भनेको मान्नु पर्यो कोनि के गर्नु पर्यो भन्ने उखान छ नि त नेपालीमा। अब कि भनेको मान्नु ज्ञान जान्नु, नत्र भनेको मान्नु। उनी ज्ञानले पनि नजान्ने, भनेको पनि नमान्ने। अब अहिले भाइले चाहिँ रवि लामिछानेको कुरा गरिरहेछ। आजको पत्रिकाको हेडिङ चाहिँ के छ भनेदेखि काठमाडौँ महानगरपालिकाले औपचारिक रूपमा रवि लामिछानेको दुलही निकिता पौडेल अध्यक्षता गरेको सहकारीका सबै संस्थाहरू पनि अनुसन्धान गर्नु भन्ने निवेदन प्रहरीमा हालेका छन् काठमाडौँ महानगरपालिकाले। मैले अस्ति नै भनेको थिएँ निकितालाई नै पनि भित्र पुर्यायो भने त्यो अनौठो हुँदैन भनेर। अब यो सब त प्रतिशोध जन्य नै कुरा हो, किनभने 87 अरबमा उनीहरू खोज खबरै गर्दैनन्, 65 करोडको पछाडि लागेका छन्। अब निकितालाई तानेर लिएर आयो भने पनि 65 करोड 1 अरब होला, तर 87 करोडभन्दा त अझै पनि सानै अङ्क हो त। अनि यो प्रतिशोध नभए के हुन्छ त? तर हामी योभन्दा बढी भन्न किन सक्दैनौँ भने रवि लामिछाने पनि दुधले नुहाएका त छैनन्। अघि मैले भने त्यस कारण सधी जान सकिँदैन
राम नभनिदिने हो।
भन्ने हो, काँधमा हाल्न सकिँदैन। हामीले त समयमै वार्न गराएको यो बाटो गलत हुन्छ। किनभने अब एक त पुरै गलतको एउटा अभ्यासबाट रवि लामिछाने त्यहाँ पुगेका छन् र अहिले उनी सरकारमै गइहाल्ने, आफै गइहाल्ने र गृह नै चाहिने कारणको पछाडि यो तथ्य, यो उनीबाट भएका जानेर नजानेर उनीबाट भएका गल्तीको कारणले अब उनीहरूले यो कुरालाई केही गरी सिद्ध्याउने कुरा भयो भनेदेखि 4 महिनापछि दोहोरो पासपोर्टको पेशी चढाइदिएको छ, अदालत आँ गरेर बसेको छ। अब मानिलिउँ यसरी उनलाई 4 महिना लग्यो भने पनि 5औँ महिनामा फेरि पेशी चढ्छ र यो अदालत जस्तो जहिले चाहियो तहिले पेशी खोलिदिन्छ, अरू बेला सुतेर बस्छ। यो नेकपाको दर्ताको कुरा त्यही हो। त्यही बेला ऋषि कटेलको नेकपा रहेछ, जबरजस्ती धम्क्याएर निर्वाचन आयोगलाई उनीहरूले चाहिँ दर्ता गराउन बाध्य बनाए। अब पछि नेकपा छुट्याउनु पर्ने भयो, एउटा न्यायाधीशलाई उचाले, दर्ता बदर गरिदिए, फेरि प्रक्रियामा आउनु भनिदियो। उनीहरूले बाटो चाहिँ बदलिसकेका थिए।
ऋषि कटेलको नेकपा प्रयोगमा आयो।
यस्तो गरिदिन्छन्। अब अदालतले गर्ने काम हो यो, तर यही अभ्यास छ हाम्रो देशमा। अब बढ्ता बोल्यो भने मै पर्छु फन्दामा फेरि। अब फन्दामा पार्ने कुरा हो र अदालतको विधिको शासनमा त नियमअनुसार जे हुनुपर्ने हो त्यो हुनुपर्छ। त्यो अभ्यासै छैन हामी कहाँ। किन पार्टीको
नियम कानुन पनि जहिले जति बेला चाहियो त्यति बेला मात्रै।
विधिको शासन भएन भने त्यस्तो हुन्छ। विधिको यहाँ चाहिँ रुल अफ ल छैन अरे नेपालमा, रुल इन लज छ अरे क्या। हुनुपर्ने रुल अफ ल छ, रुल इन लज। विधिको शासनमा विधिले जे भन्छ त्यो बाटो हिँड्नुपर्नेमा यहाँ विधि जस्तो चाहिन्छ त्यस्तो बनाउने अभ्यास छ हामी कहाँ।
शासकलाई के चाहिन्छ
के चाहिन्छ त्यस्तो किसिमको। जस्तो यही भनौँ न, रवि लामिछानेले नै अघिल्लो दिन महरालाई पकडे, भोलिपल्ट छोडिदिए। किन पकडेको त भनेपछि पक्र्न पाइँदो रहेछ भन्ने दृष्टान्त त उनले नै दिए नि त। र के एउटा दृष्टान्त छोड्यो भने प्रचण्डले आफ्नै पार्टीको महरा जस्तोलाई त पकडे भने अथवा प्रहरीले त्यो कारवाही गर्यो भने रवि लामिछानेमाथि त्यो कारवाही किन गर्न नसक्ने, एउटा यो भयो। अर्को के भयो भने अरू जम्मै पक्राउ पर्दाखेरि दल सडकमा आउने कुरा सोच्दा पनि सोचिएन, रवि लामिछाने पक्राउ पर्दा किन चाहिँ सडकमा आउने कुरा हुन्छ। अब प्रतिशोधको कुरा गर्ने हो भने यदि यो प्रतिशोध हो भने कैलाश सिरोही पनि प्रतिशोध हो, कृष्णबहादुर महरा पनि प्रतिशोध हो, खाँड पनि प्रतिशोध हो, टोपबहादुर रायमाझी त मै भन्छु हो नै हो।
जस्तोलाई त्यस्तै गरेको रहेछ।
अनि भनेपछि त प्रतिशोधको जवाब के हुन्छ त? प्रतिशोधै हुन्छ। एउटाले मुख छोड्यो भने अनि अर्काले के रामनाम जपेर बस्छ त? उसले पनि त्यसरी नै जवाब दिन्छ। सोसियल मिडिया हामी हेरौँ न कस्तो कस्तो मान्छेले त्यहाँ बकिराखेको हुन्छ, त्यति अश्लील पनि बोल्नुहुन्छ भनेर कल्पना पनि गर्न सकिँदैन, तर उनीहरू आनन्दसँग जिउ देखाएर आए हुन्छन् त्यहाँ। के भन्ने त्यसलाई?
अब सबैको प्रवृत्ति यस्तै भइसकेपछि अब चर्चाको शिखरमा बालेन शाह अबका नेता भन्ने कुरा भइरहेछ। बालेनमाथि विश्वास गर्न सकिन्छ? अब रवि छोडेर बालेनमा जानुपर्ने स्थिति आयो।
बालेन होइन, विश्वास गर्ने नगर्ने भन्ने कुरा नै यहाँ आकर्षित हुँदैन। किनभने बालेन को हुन्, बालेनको गन्तव्य के हो
उनले राजनीति गरून् भन्ने चाहना गर्न सकिन्छ?
होइन, उनीहरूको पङ्क्तिले पायो नि त। हामीले खालि के भने के भनिदिएको छ हामीले भनेदेखि जति कुरा बालेन शाहले गरे यसको डबल टेबल हिजोको नेतृत्वले गर्नुपर्नेमा उनीहरूले चाहिँ यो व्यथिति विकृति विसङ्गतिको वाहक बन्ने काम गरिसकेपछि बालेनले भनेको तिम्रो नाङ्गा बाबा हो, तिम्रो नाङ्गै छौ, बाबा बालेन देखाइदिएको यति हो। अब बालेन शाहको गन्तव्य उनले यति किन गरे, जस्तो प्रचण्डले जनयुद्ध गरे, अहिले हेर्दा के देखियो भने सर्वहारा वर्गको मुक्तिको लागि उनले जनयुद्ध गरेको रहेनछ भन्ने कुरा त देखियो नि त। तर 17,000 मान्छे त बलि चढिहाल्यो, तिनीहरूको ज्यान फिर्ता आउँछ त। अब बालेन शाहको नि हामी कुरा गरौँला, यावत कुराहरू होलान्, अनि भोलि चाहिँ बाको नाति जस्तो ढाडमा फोन गरिदियो भने
हर्क साम्पाङ अहिले विवादित बने जस्तै
अब हर्क साम्पाङको त्यो खालको विवाद आइपुग्यो नि त अहिले। जस्तो हिजो चाहिँ हर्क साम्पाङ हर्क साम्पाङ भन्थे होइन त, अब आज त्यो ठाउँमा उनको विवाद आइरहेछ, भोलि त्यो कुरा पुष्टि भयो भने हर्क साम्पाङ भन्नुको केही अर्थ हुन्छ त?
त्यसकारण मैले भने नि जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। 14 वर्ष जेल बसेको जनयुद्ध लडेको नेतो त यस्तो निस्क्यो भने बालेन शाहको डिबेट गर्ने हो हामीले, पर्खेर हेर्ने हो। अहिलेसम्म बालेन शाहले गरेको ठिकै छ, उनले नराम्रो केही पनि गरेको छैन। तर उनीहरूले तरवारमाथि झुन्डाइसके। भ्रष्ट नगरपालिकाहरूको सूचीमा 1 नम्बर पोखरा, 2 नम्बर काठमाडौँ भनी पनि सके। अनि भोलि रवि लामिछानेको नियति बनाइदियो भने अनि हामी कहाँ जाने त फेरि?
फेरि अर्को मान्छे खोज्नु पर्यो।
फेरि त्यस कारणले यो हुँदैन। बालेन शाहको गन्तव्य अहिले पनि अस्पष्ट छ। यहाँसम्म बालेन शाहले गरेको गलत छैन, सही नै छ। तात्विक कुरा उनले केही पनि गरेको छैन। त्यो कुरा यी नाङ्गा बाबाहरूले गर्दाखेरि एक्सपोज भएको मात्रै हो। काठमाडौँ एउटा सडकलाई सहर सफा राख्न त सकिँदो रहेछ नि त। जसरी कुलमानले त्यही संरचनाबाट नेपाललाई लोडसेडिङ मुक्त, अब अहिले मैले गराइदिएको तैँले गराइदिएको भन्छन्।
जस खाना प्रतिस्पर्धा छ,
जसले भने पनि त्यो गराएको त कुलमानले हो र त्यो पूर्वाधार बनाएको फेरि राजाले हो। त्यही पूर्वाधार यिनीहरूले त नक्कली लोड सेडिङ गराएर छ नि त यो उद्यमीहरूको लागि, जसको माथि अहिले 22 अरबको कुरा छ, त्यो पैसा तिर्ने कि नतिर्ने भनेर यिनीहरू यहाँ झगडा गर्छन्। अब कुलमान चाहिँ तिर्नुपर्छ भन्छन्, केपी ओली तिर्नु पर्दैन भन्छन्। अब कुलमान कस्तो, केपी ओली कस्ता। अब केपीको अगाडि त कुलमानको के हैसियत हो र? तर यी जस्तो कुलमानले पाए नि बालेन शाहको कुरा पनि त्यही हो। अब राजनीतिक दलहरूको अगाडि बालेन शाहको कुरा के हो र? तर अहिले बालेन शाहले के देखाइदिए भने तिमीहरू वास्तवमा नाङ्गै थियौ, केही पनि गरेनौ, यति त यहाँ पनि गर्न सकिन्छ भनेर देखाइदिए। उनले चाहिँ पार्किङ व्यवस्थापन गरिदिए, यो दादागिरी गरेर पैसा लुट्नेहरूलाई चाहिँ कन्ट्रोलमा ल्याइदिए। न्यु रोड, हिजो पनि म न्यु रोड हेर्न गएको थिएँ, म सोधेँ त्यहाँ कस्तो छ त बाबु न्यु रोडको अवस्था के छ भन्दा एकदम राम्रो भएको छ सर, हामी एकदम प्रसन्न छौँ भनिरहेको थिए त्यहाँका मान्छेहरू। त अब यो क्रेडिट त यो किन गरेको भन्छन् अझ केपी ओलीका नातिहरू।
झगडै गर्छन् नि।
अब भनेपछि यसको क्रेडिट बालेन शाहलाई गएको म, तर बालेन शाह यो किन गर्दैछन् त थाहा छैन नि। प्रचण्ड किन जनयुद्ध गर्दै थियो भन्ने कुरा थाहा थियो र हिजो? यिन गर्दै रहेछन् भन्ने कुरा आज आएर नाङ्गो भयो। छोरीलाई बनाउनु पर्ने रहेछ, बुहारीलाई बनाउनु पर्ने रहेछ, आफू हुनुपर्ने रहेछ, यो रहेछ नि त। अब बालेन शाह पनि यसो गर्दैनन् भन्ने कुराको ग्यारेन्टी चाहिन्छ पहिला, अनि बालेन शाहको बारेमा बोलौँला। अहिले बोलियो भने बेकारमा बाको नाति जस्तो ढाडमा फोहोर गरिदियो भने 70 करोडले डामिन्छ फेरि। त्यो काम हामीले गर्नु हुँदैन। तटस्थ भावबाट राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नु। यति गर्दाखेरि त बालेन शाहले के गरेको छ र? तात्विक रूपमा बालेन शाहले केही पनि गरेको छैन, तर यति पनि अघिकाले नगरेको हुनाले उनले गरेको देखिएको भनेर मैले एउटा वाक्य बोलेको थिएँ। बालेन शाहले के गरेको छ र भनेर एउटा कमैयाले ट्रोल बनाइदियो, म घानमा परेँ। अब यस्ता फटा अहिले पनि बजारभरि छन्, किन त्यस्तालाई सामग्री दिने बाबु? तटस्थ बस्ने, राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने, बिचकोमा रिजर्भ बस्ने, समयले जे कुरा बाहिर ल्याउँछ त्यही कुरामा आफूलाई उभ्याउने, यिनै हो राम्रो निष्कर्ष चाहिँ।
निष्कर्ष यही नै हो। हवस् डाक्टर साहब, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।